ल फाइनल्ली गाइज, आज चाहिँ हामी गाउँमा आइरहेको थियौँ। आउँदा आउँदा क्रममा बिचमा बाँदरहरू यहाँ मकैहरू खाइरहेको रहेछ। ल यस्तो छ ठाउँ चाहिँ, ढ्याङ्ग लाएर बेलुका बेलुका हामीसँग चाहिँ।
Hello everyone, good morning, welcome back to our new vlog. आएर तपाईँहरू सबैजना सन्चै हुन्छ होला। आज चाहिँ ब्लग चाहिँ स्टार्ट भइसकेको छ। के देखेँ भन्दा तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी चाहिँ हेयर कट गर्दैछौँ। आज चाहिँ यति छिटो ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। एउटा बाबुको चाहिँ बाल काट्न लगाइरहेको छौँ हामीले चाहिँ आज। हाम्रो चाहिँ आज लामो टुर पनि हुँदैछ। तपाईँहरूले लास्टसम्म हेरेर सपोर्ट गर्नुहोला। यसरी काट्यौँ, हेर्न सक्नुहुन्छ। ठ्याक्क लगाएर हामीले चाहिँ स्पिडमा बनाइरहेको छौँ। अहिले चाहिँ फास्टमा बनाइरहेको छु किनकि भिडियो लामो हुन्छ नि त। फाइनल लुक हेरौँ है त। अब 1 2 3 गो। फाइनल लुक यस्तो भइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो हेयर कट चाहिँ? अर्को भाइको पनि काटेर हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ। हामी चाहिँ आज भनिरहेको थिएँ अहिले चाहिँ मैले अघि, हामी चाहिँ आज लामो टुरमा जाँदैछौँ भाइ र म चाहिँ। यसरी आज लामो टुर भनौँ, यसरी हामीले सुरु गरेर आएको छौँ। हेर्न सक्नुहुन्छ यस्तो बब्बाल ठाउँ छ। अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ, सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ यसरी आजको भ्यू चाहिँ देखाउन कोसिस गरिरहेको छौँ। अनि भाइ पछाडि बसेर यसरी भिडियो बनाइरहेको छन्। अनि हेर्न सक्नुहुन्छ भाइले चाहिँ मैले बनाएको यसो देखेँ मैले पनि, अनि भाइले चाहिँ बनाइरहेको छन्। अब हामीले चाहिँ बिस्तारै यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ म्युजिक लगाएर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु म चाहिँ। हेरेर अन्तिम समय हेर्नु होला, सिनहरू हेरेर। आजको सिन चाहिँ बब्बाल भइरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ कालीमाटी भिड हो। यहाँदेखि पुरै टोटल्ली बब्बाल सिन देखिरहेको छ। हेरेर साथ सपोर्ट गर्नु है त लास्टसम्म।
बाँदर। ल फाइनल्ली गाइज, आज चाहिँ हामी गाउँमा आइरहेको थियौँ बेलुका बेलुका। अब हामी चाहिँ लगभग 6 बजीतिर आएको, हामी चाहिँ अहिले पुगिसकेको छौँ, 45 मिनट गइसकेको छ अहिले। अनि हामी चाहिँ आउँदा आउँदा क्रममा बिचमा बाँदरहरू यहाँ मकैहरू खाइरहेको रहेछ। हेर्न सक्नुहुन्छ, यस्तो बब्बाल सिन छ, तर बाँदरहरू लागेर गाउँ के अरे मकैहरू खाइरहेको छ। हेर्न सक्नुहुन्छ तलतिर बाँदरहरू छ। हामीले लखट्न लागिरहेको थियौँ आज, तलसम्म लखट्यौँ। अनि अहिले चाहिँ यस्तो भइरहेको छ सिन चाहिँ, हेर्न सक्नुहुन्छ बेलुका पानी पर्ला जस्तो पनि भइरहेको छ। अनि हामी चाहिँ बाँदरहरू यहीँ छ, हामी तल गएर जुम गरेर देखाउन कोसिस गर्नेछौँ। फेरि देखिन्छ कि देखिन्न त्यो थाहा भएन। अनि यस्तो छ, अब जुम गरेर देखाइदिनु तलतिर यस्तो बबाल सिन छ, तर के गर्ने बाँदरहरू पो लागिरहेको छ त्यहाँ त। ल हेर्न सक्नुहुन्छ यस्तो मकै खाएर बाँदरहरूले, हामी नआएको भए त धेरै खाने रहेछ। जस यहाँ माछुराहरू खनाएको रुखहरू रहेछ। हामी पहिला यस्तो बब्बाल यो माछुराको खनाइहरू खान्थ्यौँ, आज पनि फलेर आएको रहेछ। टाइम मिल्यो भने खान्छौँ। अहिले पानी पर्न लागिसकेको छ। अनि भाइ र म आइरहेको आज। ल कस्तो लागिरहेको छ त गाउँमा आउँदाखेरि आज?
धेरै राम्रो लागिरहेको छ, भ्यू राम्रो रहेछ।
भ्यू चाहिँ राम्रो भइरहेको छ है।
तल बाँदरहरू
ल बाँदरहरू यसरी चलिरहेको छ, हेर्न सक्नुहुन्छ रुखहरू हल्लाइरहेको छ, तर यहाँनिर देखिरहेको छैन बाँदरहरू। ल हेर्न सक्नुहुन्छ यस्तो भइरहेको छ बाँदरको हालचाल। बाँदरले बहुत सताइरहेको रहेछ। भाइ चाहिँ ढुङ्गाले हान्दैछन्। ल हेर्न सक्नुहुन्छ यस्तरी ड्याङ्ग लगाएर ढुङ्गाले हानिरहेको छन्। अनि हामी चाहिँ आज अलिकति गाउँतिर आइदिउँ, के छ कस्तो छ भेटघाटको लागि। अनि यस्तै छ, तपाईँहरूलाई पनि भिडियो कन्टिन्यू गर्न पाएको छैन, अबदेखि बिस्तारै कन्टिन्यू गर्छु, तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हेर्न सक्नुहुन्छ बाँदरले मकै खाएर यसरी खोल्सा फालिरहेको छ। ए यहाँ छ, यहाँ छ, यहाँ छ, यसरी हामी यहाँ नआएको भए त नभाग्ने, हामीले आयौँ ट्याक्क लगाएर भगायौँ। अनि यस्तो भइरहेको छ, बाँदरहरू गएको छैन, यहीँ छ। अनि भाइले चाहिँ ढुङ्गा हानिरहेको छन्। ल यसरी ढ्याङ्ग लगाएर तल कराइरहेको छ। अब त पानी पर्न लाग्यो, गाह्रो छ यतातिर। जोस आज ए बाँदरहरू भागेछ, मकै समातेर भागिरहेछ है। जुम गरेर कोसिस हुन्छ हुन्छ टल्किरहेको छ। ए ल हेर्नुहोस् यसरी भागिरहेको छ। तल जाऊँ न तल, तल। ल यसरी ढुङ्गाले हानिरहेको छन्। यसरी ड्याङ्ग लाएर, यसरी ड्याङ्ग लाएर, ए यसरी बाँदरहरूले बहुत सताइरहेको छ। ल यसरी आज चाहिँ जोस बाँदर भगाउने काम भइरहेछ। यो बाँदरको बारेमा दुई शब्द के जाओस्?
यो बाँदरले अब
बाँदरले अति गरिसकेको छ, अब चाहिँ नेपालमा ट्रोलै भइसकेको छ नि त, त्यसैले गर्दा पनि बाँदरको सम्हाल्न सकिँदैन, हो कि होइन? यस्तै छ, ड्याङ्ग लाएर आजको सिनहरू यस्तो भइरहेको छ। हामी चाहिँ यो खनाएको रुख छ नि, हामी यति खान्थ्यौँ पहिला, यसरी खान्थ्यौँ कि यो भयो। अनि यहाँ बेलौती थियो, त्यो चाहिँ यस्तो बबाल तरिकाले खान्थ्यौँ। अब अहिले चाहिँ सम्झिने मात्र भइरहेको छ। सकभर अहिले जानको लागि टाइम हुँदैन होला हामीसँग चाहिँ। अनि हामी चाहिँ यसरी भिडियो बनाइरहेको छौँ। आज अलिकति भिडियो बनाइदिउँ भनेर, पानी पनि परिसकेको छ, अब घरमा गएर भेट्नुपर्ने हुन्छ। यस्तै छ आज चाहिँ हामी जस इनर्जी निकालेर आज भिडियो बनाउँदैछौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला। बिचको भ्लगहरू कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि हेर्न सक्नुहुन्छ अब हामी बाँदरको चाहिँ अब अलिकति भिडियोहरू बनाऊँ भनेको नजिकदेखि बनाउनु पर्छ कि जस्तो लागिरहेको थियो। अब यस्तो पुरै माथि मकैहरू हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ। हामी चाहिँ तल तल पुरा पहिला पहिला हामी चाहिँ के अरे काफलहरू हुन्थ्यो, काफल खान जान्थ्यौँ। अनि यस्तो पुरै बब्बाल ठाउँहरू थियो, त्यो हामी जान्थ्यौँ। यस्तो भइरहेको छ। अहिले चाहिँ लगभग भयो भने हामी बाँदरको फोकस गरेर भिडियो बनाउने कोसिस गर्नेछौँ है त। ओके गाइजहरू, एकछिन पछि भेटौँ। हामी चाहिँ यसरी जान लागिरहेको छौँ है। हेर्न सक्नुहुन्छ यस्तो खोला छ, भाइ चाहिँ यसरी हिँडिरहेको छन्। ल यसरी पानी परिरहेको छ है अहिले चाहिँ। ए यस्तो ठाउँमा आइरहेको छौँ हामी चाहिँ, दुई भाइ छौँ बाइक चलाएर। कस्तो लागिरहेको छ त आज बाँदर धपाउँदाखेरि भन्दाखेरि नै हामीलाई अजिब लागिरहेको छ होइन? यस्तो छ कि ठाउँ ड्याङ्ग लाएर हामी चाहिँ अहिले खोलामा आइसकेका छौँ। ड्याङ्ग लाएर यसरी हिँडिरहेको छौँ। या ड्याङ ड्याङ ड्याङ। ल हेर्न सक्नुहुन्छ यस्तो भइरहेको छ सिन चाहिँ। ए ल हामी चाहिँ आज बाँदर भगाउन आइरहेको छौँ है। ल यस्तो छ ठाउँ चाहिँ ड्याङ्ग लाएर बेलुका बेलुका हामीसँग चाहिँ यसरी भिडियो आउनु बनाउन आइरहेको छौँ। गाउँतिर आज कन्टेन्ट बनिरहेको छ है त। ट्याक्क लाएर बाँदरले यसरी उ गरिरहेको छ है त हामीलाई। हामी चाहिँ बाँदर लखाउन गइरहेको छौँ है भिडियोमा। ल यसरी ड्याङ्ग लाएर ढुङ्गा पनि भेटिँदैन है। यसरी ड्याङ ओ पारी यसरी जुम गर्नुपर्छ, टल्किरहेको छ नि यसरी। ओ त्यो पारी बाँदर डाँडामा हेर्न सक्नुहुन्छ, हल्का हल्का देखिरहेको छ, अँध्यारो भएर अलिक खासै देखिरहेको छैन। ल फाइनल्ली गाइज हामी चाहिँ अहिले घरमा आइसकेको छौँ। अहिले चाहिँ तपाईँको अहिले चाहिँ हामी पुगिसकेको छौँ। तपाईँलाई आज चाहिँ बाँदर लखर्न गयौँ हामी चाहिँ। अब भोलि के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब भोलि चाहिँ घरको रिभ्यूहरू दिनुपर्छ, यहाँ को बस्नुहुन्छ के भन्छु मैले सबै चाहिँ भोलि अर्को नेक्स्ट भ्लगमा भन्ने छु म चाहिँ। त्यो चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला। हामी चाहिँ घरमा पुगिसकेका छौँ, त्यो भिडियो चाहिँ अर्कोमा आउँछ, तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। आजको भिडियो चाहिँ यहीँ एन्ड गरौँ। ओके बाई गाइज, सबैजनाले सपोर्ट गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, सबैजनाले माया देखाइदिनु होला भन्न चाहन्छु। आज चाहिँ यहीँ एन्ड गरौँ भन्न चाहन्छु म चाहिँ।
बाई।
हामीसँग चाहिँ मम्मी पनि हुनुहुन्छ। ल मम्मी हेलो भनिदिनु।
हेलो।